दर्शक महानुभाव, यो दृश्य हो धाप्लाङ घाटको। खोटाङ जिल्लाको दक्षिणी भेगमा अवस्थित दुधकोशी नदीले उदयपुर र खोटाङ जिल्लालाई सिमाना छुट्याएको एउटा नाका हो धाप्लाङ घाट। यिनै दुई जिल्लालाई जोड्नका लागि भनेर विक्रम सम्वत 2074 साल भदौ 31 गते तत्कालीन प्रधानमन्त्री एवं हालका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको उपस्थितिमा 200 मिटर लम्बाइ भएको मोटरेबल पक्की पुलको शिलान्यास गरिएको थियो। तर आज 8 वर्ष बित्दा पनि यसको काम भने करिब 45% मात्रै सकिएको छ। यो त भौतिक काम मात्रै हो। वित्तीय प्रगति भने 22% रहेको निर्माणमा संलग्न रसुवा कन्स्ट्रक्सन प्रणाली सम्बद्ध रमेश नेउपानेले बताउनुभयो। तपाईलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, 8 वर्षमा मात्रै 45% काम सकियो त, त्यो पनि भौतिक मात्रै, वित्तीयता फरकै कुरो छ। हो दर्शक महानुभाव, पटक पटक कामको लागि म्याद थपिनुले काम तत्काल रफ्तार गतिमा अगाडि बढ्न सकेको थिएन, तर पछिल्लो समयमा भने काम अगाडि बढिरहेको प्रत्यक्ष रूपमा तपाईँ हामीले देख्न सक्छौँ। नबढोस् पनि त कसरी? खोटाङ जिल्लाको क्षेत्र नम्बर खबाट निर्वाचित कोशी प्रदेशका प्रदेश सांसद एवं भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईको पहलले गर्दा यतिसम्मको काम भएको हो भन्दा कुनै पनि पाप नलाग्ला। सडक विभाग पुल सेक्टर धरानका इन्जिनियर नवीन शाहका अनुसार 21 करोड 65 लाख रुपियाँको लागतमा 3 वर्षभित्र सक्ने गरी स्वच्छन्द रसुवा पप्पु जेबीले विक्रम सम्वत 2073 असार 30 गते उक्त पुलको निर्माणको लागि सम्झौता गरेको थियो। तर काम अलपत्र पारेपछि उक्त ठेक्काको लिड पार्टी स्वच्छन्द निर्माण कम्पनीलाई कालो सूचीमा राखी धरौटी ताने पश्चात जोइन्ट भेन्चरमा संलग्न रसुवा कन्स्ट्रक्सन प्रणालीले गत मङ्सिरदेखि काम थालेको कोशी प्रदेश भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले बताउनुभयो। ठेक्का लिएर कामै नगरी अलपत्र पारेपछि सुरु गराउन ठुलै सङ्घर्ष गर्नु परेको उहाँको भनाइरहेको छ। ठेकेदारले पावर प्रयोग गरेर आफैमाथि खनिए पनि उक्त कार्यलाई नटेरिकन काम अलपत्र पार्ने निर्माण कम्पनीको धरौटी जफत गराएपछि त्यही जोइन्ट भेन्चरमा संलग्न भएको रसुवा कन्स्ट्रक्सनले पुनः काम थालेको हो। उक्त पुलको म्याद सकिए पश्चात पटक पटक म्याद थपिँदै आएको छ। इन्जिनियर शाहका अनुसार पछिल्लो समय 2084 जेठ 20 गतेसम्मका लागि 2082 असारमा पुनः म्याद थपिएको हो। 200 मिटर लामो मोटरेबल पुलको 6वटा पिलर निर्माण गर्नुपर्नेमा 4वटाको सकिएको, तर त्यसमध्ये एउटा पिलर वर्षाको बाढीले क्षति पुर्याएकाले अब 3वटा पिलर बनाउन बाँकी रहेको नेउपानेको भनाइरहेको छ। यसबाहेक 5वटा स्ल्याब बनाउनु पर्नेमा यो वर्ष 3वटा सकिने र अर्को वर्ष 2वटा सकिने नेउपानेले बताउनुभयो। उक्त स्ल्याबहरू 40-40 मिटरका हुने बताइएको छ। विगतका समयमा सोही पुललाई देखाएर विभिन्न राजनीतिक दलहरूले चुनावमा भोट माग्ने गरेका थिए। सोही कार्य आउँदो फागुन 21मा अन्तरिम सरकारले गराउने चुनावमा समेत नदोहोरिएला भन्न सकिन्न। ठेक्का सम्झौता अनुसार पुल निर्माण भएको भए यति बेला पक्की पुलबाट सवारी साधनहरू वारपार गर्ने थिए। बारा, पोखरी, जन्तेढुङ्गा तथा खोट्याङवासीहरू एउटै गाडी भएर सरर उदयपुरको सदरमुकाम गाईघाट हुँदै इटहरी, विराटनगर तथा सङ्घीय राजधानी काठमाडौँ पुग्ने थिए। तर त्यो सपना भने पुरा हुन बाँकी रहेको छ। कारण हो पुल निर्माण सम्पन्न हुने कार्य निन्द्रामै रहेको छ।